आज चलचित्र परानको ट्रेलर सार्वजनिक भएको छ। पत्रकार र शुभचिन्तकमा सार्वजनिक भएको ट्रेलर शोमा वरिष्ठ अभिनेता तथा परानका प्रमुख पात्र निर शाह, नायिका द्वय केकी अधिकारी र अञ्जना बराइली, निर्माता द्वय रंजित आचार्य र शेखर गोल्छा र निर्देशक दिपक प्रसाद आचार्यले चलचित्रका बारे आआफ्नो धारणा राख्नुभएको थियो। परान एक पूर्ण पारिवारिक चलचित्र बनेको बताइएको छ।
साहित्यको माध्यमबाट,
ट्रेलरमा हेर्दा चलचित्रका केही महत्त्वपूर्ण दृश्य समावेश गरिएको देखिन्छ, जसले दर्शकलाई सिनेमा घरसम्म तान्न मद्दत गर्नेछ।
चित्रकलाको माध्यमबाट, अनेक किसिमका कलाहरूका माध्यमबाट
निर शाहको अभिनय यस चलचित्रमा ग्रामीण समुदायको फरक व्यक्तित्वको रूपमा देख्न सकिन्छ।
कैयौँ यस्ता कलाहरू छन्, जसमध्ये एउटा प्रमुख कला सिनेमा पनि हो। र चरित्रको मनोभावनालाई र त्योसँग जोडिएको मानवीय संवेदनशीलतालाई अत्यन्त गम्भीर ढङ्गबाट प्रस्तुत गर्न सक्ने क्षमता चाहिँ सिनेमा नाम गरेको कलासँग हुन्छ। किनभने सिनेमाले मानवीय संवेदनशीलताको भाषा बोल्दछ। चरित्रलाई आकार दिन सक्ने भनेको त्योसँग सम्बन्धित कलालाई आकार दिन सक्नु हो। कलालाई आकार दिन सक्ने क्षमता राख्ने भएकाले नै हामी जस्ता मान्छेहरूलाई तपाईहरूले कलाकार भनेर भन्ने गर्नुभएको हो। किनभने हामी कलाले सिधै भन्न नसक्ने कुराहरूलाई एउटा आकारमा रूपान्तरित गरिदिन्छौँ। चरित्रलाई आकारका रूपमा उभ्याएर अभिव्यक्त गर्ने पेसाका मानिसहरू चाहिँ कलाकारहरू हुन्, अभिनय क्षेत्रका, स्टेजका हुन् अथवा सिनेमाका हुन्, नाट्यकलाका हुन्। यी सब कुरा मैले तपाईँहरूलाई किन भने भने जुन दिन यसका निर्देशक हाम्रो दिपकजीले म समक्ष एउटा प्रस्ताव लिएर आउनुभयो र यो भर्खरै ट्रेलरमा तपाईँले देख्नुभएको पात्र धर्मप्रसाद र धर्मनाथ, यसको नाम धर्मनाथ को बारे मलाई सुनाउनु भयो, तत्क्षण नै मैले चाहिँ कुन लेभलको आकार म यो चरित्रलाई दिन सक्छु होला त्यो मैले जीवनमा एकपल्ट प्रयत्न गरेर हेर्नुपर्छ भन्ने निधो गरेँ। यस प्रकारका अवसरहरू बारम्बार प्राप्त हुँदैनन् र प्राप्त भएको अवसरलाई प्रयोग गर्न सक्नुपर्छ अथवा सदुपयोग गर्न सक्नुपर्छ, जो आफ्नै लागि पनि एउटा ठुलो परीक्षा हो। धर्मनाथको चरित्र मेरो अगाडि मेरै परीक्षा लिनलाई उभिएर बस्यो। म त्यो परीक्षा दिन तयार भएँ। त्यसमा म पास भएँ कि म फेल भएँ त्यो म अहिले भन्न सक्दिनँ। समादरणीय दर्शकहरूले त्यसको मूल्याङ्कन गर्नुहुनेछ, मार्किङ गर्नुहुनेछ, अङ्क दिनुहुनेछ। त्यसको लागि हामीले कार्तिक 14 गतेसम्म पर्खनुपर्छ। तर त्यसलाई निर्वाह गर्ने क्रममा एउटा कलाकारले जुन मात्राको इमान्दारिताको प्रयोग गर्नुपर्ने होला अथवा जुन मात्राको निष्ठा प्रयोग गर्नुपर्ने होला, त्यो चाहिँ मैले प्रयोग गर्ने प्रयत्न गरेको छु। मेरो 58-59 वर्ष लामो अभिनय क्षेत्रको इतिहासमा मैले केही परियोजनाहरूलाई असाध्यै गम्भीर रूपले लिने गरेँ, पहिला पनि लिएको छु। त्यस्तो अवसर झट्टपट्ट आइलाग्दैन पनि। त्यसरी आफ्नै परीक्षा लिने क्रममा सदुपयोग गरिएको एउटा चलचित्र चाहिँ परान हो। र यो मेरो लागि एउटा पाठशाला गए सरह भयो। जुन प्रकारका सहकलाकारहरू यसमा संलग्न हुनुहुन्थ्यो, उहाँहरू प्रत्येकले मलाई केही न केही सिकाउनु भएको छ। केकीजी नै हुनुहुन्छ, अञ्जनाजी नै हुनुहुन्छ, प्रवीण, महेश त्रिपाठी, समादरणीय मदन कृष्ण श्रेष्ठ, बुद्धि तामाङजी, पूजा लामा, अरू थुप्रै कलाकार हुनुहुन्छ। इभन एउटा एउटा सानो सानो चरित्रमा देखा परेर त्यसलाई जीवन्तता दिनका लागि अमूल्य योगदान गर्नुहुने पात्रहरू हुनुहुन्छ। यसमा गल भन्ने हुनुहुन्छ, भारतीय भन्ने हुनुहुन्छ, पुष्पराजजी हुनुहुन्छ, उया विनोदजी त यहीँ नै हुनुहुन्छ होइन, कता थुप्रै हुनुहुन्छ। ती सबैले पनि त्यही निष्ठापूर्वक र त्यही इमान्दारीपूर्वक अभिनय गर्नुभएको छ जस्तो मैले अनुभूत गरेको छु यसमा, ताकि उहाँहरूबाट सिक्ने थुप्रै कुराहरू थियो र त्यो सिक्ने अवसर पनि मैले प्राप्त गरेँ। समग्रतामा यो एउटा अविस्मरणीय परियोजना भएर हाम्रो मन मस्तिष्कमा स्थापित हुन सक्यो। जतिपल्ट यसलाई अवलोकन गर्दा, जुनसुकै फर्ममा यसलाई अवलोकन गर्दा, जतिसुकै पल्ट जुनसुकै अवस्थामा योसँग आत्मसात गर्न अगाडि बढ्दा एउटा भावनाले हामीलाई बेरेको हुन्छ र सम्बन्धको सबैभन्दा प्रगाढ स्वरूप र सबैभन्दा पवित्र स्वरूप र सबैभन्दा दिगो स्वरूप पनि त्यही सम्बन्ध हो जसलाई हामीले भावनात्मक सम्बन्ध भनेर बुझ्ने गरेका छौँ। र यो चलचित्रसँग हामी सबै कलाकारहरूको र मेरो एक प्रकारको भावनात्मक सम्बन्ध छ। यसलाई हामीले अत्यन्त इमान्दारीपूर्वक पस्कने प्रयत्न गरेका छौँ र यसको एन्ड रिजल्टका बारेमा चाहिँ हामी अहिले नै केही पनि भन्न चाहन्नौँ, किन भन्नु होला भने हाम्रा वास्तविक संरक्षक नेपाली चलचित्र उद्योगका वास्तविक मालिक र नेपाली चलचित्र उद्योगको सबैभन्दा महत्त्वपूर्ण हिस्सेदार यसका समादरणीय दर्शकहरूका लागि हामीले त्यो टास्क छोडिदिएका छौँ।
अनि उहाँहरूले भन्ने एउटा कुराले चाहिँ जहिले पनि एकदम मनमा परिरहन्छ, जस्तो चाहिँ नेपालको याद आउँछ, कति भयो नगएको, कसको याद आउँछ, कुन बेलामा चाहिँ याद आउँछ भन्दाखेरि विशेष गरी दसैँमा, तिहारमा, चाडपर्वको बेलामा चाहिँ एकदमै नेपाल याद आउँछ, आफ्नो परिवार याद आउँछ भनेर भन्नुहुन्छ। यो मैले भन्नुको पछाडि चाहिँ चाडपर्व हाम्रो यस्तो विशेष बनेको छ, परिवारलाई नजिक लिएर आउँछ, एउटा सामिप्यताको कुरा, आत्मीयताको कुरा भयो, हामी खुसी साट्छौँ, दुःख साट्छौँ, समय दिन्छौँ, तसर्थ त्यसरी बनेको हुँदो रहेछ होइन चाडपर्वहरू। र त्यस बखत चाहिँ अझै बाहिर रहनुभएकाहरूलाई नेपालको आफन्तको धेरै याद आउँदो रहेछ र यही चाडपर्वकै छेको पारेर एउटा भावनात्मक, पारिवारिक, अघि सरले पनि भनिसक्नु भएको छ, मानवीय संवेदनालाई सूक्ष्म तरिकाले, परिवारको सम्बन्धलाई सूक्ष्म तरिकाले केलाएर एउटा अत्यन्त मिठो चलचित्र बनेको छ परान। स्क्रिप्ट सुन्दादेखि नै र जबदेखि यसका कलाकार छनौटको कुराहरू भयो, निर सर हुनुहुन्छ भन्ने बित्तिकै नै एक जिउँदो इतिहास हुनुहुन्छ। सरसँग पर्दाभित्र अथवा पर्दा बाहिर जहिले पनि त्यो लर्निङ मोमेन्ट हुन्छ। अघि डरको कुरा भनिहाल्नुभयो, डर भन्ने चिज चाहिँ अब मेरो एक्सपिरियन्स कस्तो छ भने With due respect though is very friendly, हामीलाई थाहा छँदैछ कति हँसाउनुहुन्छ, कति ह्युमरस हुनुहुन्छ, अनि हरेक चिजलाई एकदम लाइटली एन्ड भेरी सिरियसली पनि भन्न सक्ने दुइटै खुबी भएको व्यक्तित्व हुनुहुन्छ। तर मेरो तेस्रो चलचित्र मसान, जुन सरको निर्देशनमा मैले काम गर्ने मौका पाएकी थिएँ, त्यति बेला म, निता ढुङ्गानाजी अनि त्यस्तै राजबल्लभ दाई, हामी तिनवटा लिड हुन्थ्यौँ अनि अरू कास्ट क्रुहरू हुनुहुन्थ्यो। अनि त्यहाँ सास फेरेको आवाज पनि सुनिन्थ्यो के, सास फेरिरहेको पनि सुनियो भनेपछि त्यहाँ पिन ड्रप साइलेन्टमा हामी काम गर्थ्यौँ। एक त सुरुवाती दिन त्यो विथ that's because उहाँको एउटा पर्सनालिटी पनि छ र विथ ड्यु रेस्पेक्ट सरले कलाकारिता क्षेत्रप्रति दिनुभएको त्यो एउटा योगदान, निरन्तरता अनि बन्डल अफ नलेज, एउटा इतिहास बोल्न सक्नुहुन्छ उहाँले केही चिज सोद्धाखेरि, सायद त्यसको रेस्पेक्ट हुनसक्छ र त्यही रेस्पेक्टमै पनि मैले यो चलचित्रको पार्ट हुनलाई मन्जुर भएकी हो। यसको कथा आफ्नो ठाउँमा छँदैछ। दिपकजीको डेब्यू फिल्म, हामीले धेरै अगाडि पनि काम गरेको, बायोस्कोप सिनेमाले निर्माण गर्दैछ, सरहरू पनि इन हुनुहुन्छ भन्ने चिजहरू छँदै नै थिए। तर मेरो लागि चाहिँ यो चलचित्र निर शाह सरमा समर्पित चलचित्र हो र म यसको सानो भए पनि अंश, दो महत्त्वपूर्ण हुन्छ हरेक पार्ट होइन, अंश हुन पाएकोमा म निकै आफूलाई भाग्यमानी महसुस गर्दछु र हजुरहरूको यहाँहरूको उपस्थितिको लागि पनि हार्दिक धन्यवाद। Thank you.
एकदम धेरै धेरै धन्यवाद। अनि आउँदै गरेको शुभ दीपावली, नेपाल सम्बत छठ पर्वको तपाईँहरू सबैलाई एकदम धेरै धेरै शुभकामना। ट्रेलर हेरि नै हाल्नुभयो होइन, एकदमै विशुद्ध पारिवारिक चलचित्र हो। अनि ट्रेलरमा धेरै कुराहरू खुलेका छैनन्। म पनि अर्को एक्सपेक्ट राखेर आएको थिएँ, तर हाम्रो डिरेक्टर सरहरूले, रञ्जित सरले अघि भन्नुभएको थियो एकदम सस्पेन्स छ है भन्नुभएको थियो। ट्रेलर त्यसरी नै काट्नु भएको रहेछ। सो ट्रेलर हेरेर सबै कुरा जज नगर्न अहिले नै आग्रह गरेँ, किनभने मूल कथा चाहिँ ट्रेलरमा केही पनि आएको छैन रहेछ कि। अनि ठिकै छ, कार्तिक 14 गतेबाट चलचित्र रिलिज हुँदैछ नेपालको सबै सिनेमाघरहरूमा। अनि तपाईँहरू सबैजनालाई अहिले चाडबाडको मौका छ होइन, त्यही पनि अब घर जाने दौरानमा हुनुहुन्छ, सबैजना टाइममा फर्किनु होला अनि हामीलाई त्यति बेला पनि एकदमै साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
फिल्मले कति व्यापार गर्यो त्यो नै मापदण्ड हो, त्यो सिनेमा चलेको हो कि चलेको होइन भनेर। अघि नै मैले भने 3 करोड मनमध्ये 1 करोड मनलाई छोएको सिनेमा छ भने त्यो चाहिँ हिट हो कि फ्लप हो भन्ने कुरा तपाईँहरूले मापदण्ड बनाउन थाल्नु पर्यो। त्यसपछि व्यापार भनेको बक्स अफिस भनेको आफै न्यूनीकरणतिर लाग्छ जस्तो लाग्छ मलाई, होइन? तर त्यो भन्दै गर्दा जे कुरा हो त्यो ट्रान्सपरेन्ट हुनैपर्छ। हामीले तपाईँहरूलाई डबल भनेर भन्यौँ भने पनि भोलि गएर हाम्रो ब्यालेन्स सिट तपाईँले हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ, होइन? किनभने त्यो ब्यालेन्स सिट त हामीले सरकारमा बुझाउनै पर्छ, कर कार्यालयमा त्यो ब्यालेन्स सिट दर्ता हुन्छ, त्यहाँबाट पनि प्राप्त गर्न सकिन्छ भन्दाखेरि लुकाउनु पर्ने केही छैन। राम्रो व्यापार भयो भने यति गऱ्यौँ पनि भन्नुपर्छ र सकिएन व्यापार भएन भने पनि प्रयास गर्दा गर्दै पनि व्यापार भएन पनि भन्न सक्नुपर्छ जस्तो लाग्छ मलाई।